सम्पुर्णमा जयमसिकी। यहाँ चाहिँ टङ्क बाजे हलेसी तिबिरियास प्रार्थना भवनको हामी पनि यसो बिमारी हुनुहुन्छ भनेर भेट्नको लागि आइपुग्यौँ।
माइजू यता बस्नु।
मिलेर बस्नु।
हुन्छ, हुन्छ, माइजू, हुन्छ।
थिएन, खोकेन पनि के, रातभरि पनि राम्रै खाना खाएर सुतेको। अनि बिहानै प्रार्थना गरिदिएर चाहिँ हामी हिँडिहाल्यौँ। अनि 2:30 बजी सोमबारमा गाईघाट झऱ्यौँ। अनि फेरि गाईघाट गएपछि किरणले भन्यो, अब मामा नभेटेको पनि 7 वर्ष भयो, एक दुई दिन त हो सिक्किम घुमेर आउँ। मेरो भाइ चाहिँ उहाँ बेरेकामा सेवा गर्छ, गान्तोकमा छ। अनि जाउँ है भनेर हरर हामी त उता पो गयौँ मङ्गलबार। यहाँ चाहिँ एक्लै बस्नु भएको क्या, अब सन्चै जाऊ भनेर हामीलाई प्रार्थना गरिदिएर पठाएको।
गाईघाटमा चाहिँ उहाँ एक्लै रहनुभयो?
ओ होइन, यहाँ घरमा। उयो नतेनी खाना बनाइदिने, नतेनी खाना बनाइदिने, अनि वल्लो घर पल्लो घरकोले घाँस पानी गरिदिन्छौँ।
घर परिवारमा अनि बाटोमा हामी मिलेर आयौँ। अटाक्सीबाट बहिनीलाई पनि आउनको निम्ति सहयोग गर्नुभयो। धन्यवाद मान्छौँ। आज हामी यस घरमा आएको अर्थ छ, तपाईँले हामीलाई आफ्नो चाकरीको रूपमा राख्नुभएको छ। अनि हामी जब सङ्कट अवस्थामा पर्छौँ, आपद विपदमा पर्छौँ, कमजोर अवस्थामा जब हामी पुग्छौँ, त्यसपछि हामी तपाईँ कहाँ लेप्सिन्छौँ, तपाईँ कहाँ हामी आड लिन्छौँ, किनकि तपाईँ चट्टान हुनुहुन्छ, तपाईँ हाम्रो रक्षक हुनुहुन्छ। त्यस कारणले गर्दा दाजु टङ्क अस्वस्थ अवस्थामा रहेको कारणले गर्दा हामीलाई आउनको निम्ति यो समय दिनुभयो।
हेर्नु सुन्नु नदिने बिरामीलाई आइसियुमा राखेको यो सबै
आइसियुमा त दिँदैन नै।
हामीलाई भित्र गएर बोल्नु पनि नदिने, केही समय 15 मिनट दिन्थ्यो दिनमा 3 टाइम, बिहान 8 बजे, 2:30 बजे, राति 8 बजे।
त्यस्तो पो हुने यसपालि
कस्तो गाह्रो के।
गाडी बनाउने ग्यारेज जस्तै त हो, होइन? ग्यारेज त हो यो प्रकारले, के राम्रो हो? सबै।
जाँदाखेरि सर्क्यो भने खतरा हुन्छ, रेड जोनमा छ बिरामी भनेर उनीहरूले नि भन्यो। त्यसो भनेपछि अपरेसनै गर्ने, यहीँबाट होल गर्ने भनेर दुईवटा होल गऱ्यो यहाँबाट। अनि उनीहरूको हामीले दुईवटा होल गर्छौँ, यताबाट क्यामेरा लाउँछौँ, पुरै सल्लाह मागेर साइन गरायो हामीलाई, होइन? अनि बिरामीको अवस्था के हुन्छ त अब हाम्रो बिरामी भन्दाखेरि बिरामी रेड जोनमै छ भन्छ फेरि। अनि त्यसो भन्दा चाहिँ हामीले एक तरिकाले चाहिँ माया मारेर साइन गरेको, अब ठिकै छ, अपरेसन सक्सेस भए पनि नभए पनि भनेर। काकाको यस्तो थियो कि, हेर्नुहोस् है यहाँनिर, ए, देख्नुहुन्छ नि होइन? यो पाटा ठिक छ, यो कालो जति यतिकै कालो यता हुनुपर्ने, सेतो जति सबै खाइदिएको होइन?
आधा त छैन।
यो भागमा चाहिँ तपाईँको त्यो के अरे उयो गरेकोले चाहिँ, सिटी स्क्यान गरेकोले चाहिँ त्यसले कस्तो निकाल्यो भने महको चाका जस्तो कि चार चाका बसेको रहेछ क्या काकाको चाहिँ, त्यो पिप चाका चाका भएर बसेको रहेछ क्या।
फोक्सोमा।
फोक्सोमा, हजुर। हेर्नुहोस् न यहाँनिर।
फोक्सो एक पाटै देखिँदैन रहेछ नि।
अनि त्यो भएकोले गर्दा अनि त्यो चाकालाई चाहिँ तोड्नु पर्ने भयो क्या। अनि अपरेसन गर्यो, अपरेसन गरेपछि अपरेसन थाम्नुभयो। अपरेसन थामेपछिबाट 8 दिन आइसियुमै राख्यो, 2 दिन नर्मल आइसियुमा राख्नुभयो। तिनीहरू के रहेछ अब ICU, normal ICU, normal ICU, ICU, अनि भेन्टिलेटर के रहेछ नि त, अलिक नर्मल भने यता, अलिक साह्रो भने बिचमा, अझै साह्रो भने भेन्टिलेटरमा राख्नुपर्छ। अनि भेन्टिलेटरमा राख्नुपर्छ भन्ने खालको कुरा गर्दै थियो। अनि भेन्टिलेटरमा राख्नु परेन। अनि त्यसो हुँदै हामी बस्यौँ त्यहाँनिर। अनि तपाईँको त्यहाँनिर 8 दिन 9 दिनको दिनमा चाहिँ उनीहरूले उ गर्यो, त्यो 8 दिन पछाडि चाहिँ नर्मलमा राख्यो 2 दिन तलै। अनि त्यसपछिबाट अब हुन्छ बाहिर निकाल्दा भनेर माथि दियो हामीलाई, वार्डमा राख्नुभयो 3 दिन। वार्डमा 3 दिन राख्दाखेरि चाहिँ उहाँको फोक्सो हल्का रिकभर हुन थालेको रहेछ। किनभने पहिला त्यत्रो डिभाइसबाट अक्सिजन दिएको, नर्मलमा वार्डमा जाँदाखेरि हामीले 0.5 दिएको थियो अक्सिजन, हो कि होइन जस्तो दिएको थियो, जे होस् तान्नु सक्ने काकाले आफूले अनि हुनुभएको थियो। त्यसपछिबाट माथि गएपछि 3 दिन चेक गऱ्यौँ। त्यति समयमा छचोटि डायलासिस गर्नु पऱ्यो काकाको। त्यो किडनीले पानी, किडनीले सकेन पानी फ्याल्नु फेरि। हजुर, पिसाब चाहिँ भनेको मात्रामा नजाने क्या तपाईँको, अनि डायलासिस नै गर्नु पऱ्यो, छचोटि गर्नु पऱ्यो
अनि अहिले चाहिँ जाँदैछ त भाइ?
अहिले चाहिँ जाँदैछ। हामी यता आउनुभन्दा 4 घन्टा अगाडि पनि डायलिसिस गरेरै ल्याएको उहाँलाई।
अनि त्यति बेला किडनी क्लियर कति पर्सेन्ट काम गर्ने, कति पर्सेन्ट बाँकी, कति पर्सेन्ट फेरि के छ?
कि काका पिसाब पुगेको छैन, पिसाबको मात्रा पुगेन। अब जस्तै 100 पुग्ने ठाउँमा 75 होइन 80 मात्रै हुने कि त्यो पिसाब चेक गर्दा चाहिँ 4 घन्टा 6 घन्टामा अब कुन उनीहरूले गर्छ नि त होइन। त्यसो गरेर पिसाब पुगेन, डायलिसिस गर्नै पर्छ, दोहोऱ्यायो डायलिसिस। अनि डायलिसिस गर्दै राख्यो 3 दिनसम्म, अरू केही छैन चेक, त्यो अरू सबै औषधि चलाएको छ, डायलिसिस गर्दै राख्यो। अनि त्यसपछिबाट हामीले सल्लाह गऱ्यौँ डक्टरसँग, अब कति दिनसम्म चाहिँ हाम्रो बिरामी राख्नुपर्छ त होइन अब भन्दाखेरि, अनि उनीहरूले पनि सल्लाह दियो, भर्सक अब केही समय यहीँ बस्नुहोस् तपाईँहरू होइन, डायलिसिस अर्को पर्नु पनि सक्छ, सबै ठिक त हुँदै आएको छ, पर्नु पनि सक्छ नपर्नु पनि सक्छ, बस्नुहोस् भन्दाखेरि अब त्यहाँ चाहिँ कस्तो छ भने 24-24 घन्टाको दिन र रातको गरेर मेडिसिनदेखि लिएर तपाईँको राउन्डदेखि लिएर उनीहरूले गरेको कामहरूको चार्ज के पठाइरहने के, त्यो भाडा, आइसियुको चार्ज, बेड चार्ज सबै पठाउने उनीहरूले त्यो मेसेन्जरमा ठ्याङ ठ्याङ आएको आएकै छ बिल रकम।
ए अँ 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 अँ
अनि त्यो हेर्दै हामीले डिपोजिट गर्दै बस्नुपर्ने। हामी चाहिँ तपाईँको 10-11 लाख उठाइसक्यो।
अँ
अनि त्यहाँदेखि हामीले त नि मैले भनेँ कि डक्टरसँग कि हाम्रो काका यस्तो हुनुहुन्थेन, औषधि खानु पनि नसक्ने, नबोल्ने पनि नचल्ने पनि, आइआथा पनि छैन। अनि डक्टरलाई मैले भनेको 10-11 लाख सकिसक्यो, हाम्रो बिरामी त बिसको 19 पनि छैन होइन, ठिक हुन्छ भने तपाईँले ठिक हुन्छ है भन्नुहोस्, हामी प्रयास गर्दैछौँ भन्नुहोस्, नत्र हामीलाई नहल नहोस्, हामी गरिब मान्छे, हामी खोटाङदेखि आएको होइन, हामीसँग पैसा छैन होइन भन्दाखेरि चाहिँ उनीहरूले के भन्यो भने त्यस्तो होइन, तपाईँको बिरामी आउँदाखेरि कस्तो थियो, अहिले हेर्नुहोस् कस्तो भइसक्यो होइन, तपाईँले तपाईँको अब यो छातीको डक्टर एउटा फोक्सोको थियो, एउटा किडनीको हुनुहुन्थ्यो, एउटा डाइटको, एउटा डायलिसिसको होइन, यो खुनको, यो चारजनासँग हामी सल्लाह मिटिङ गर्छौँ, त्यसपछिबाट तपाईँलाई हामी एउटा रिजल्ट दिन्छौँ भन्नुभयो त्यो एउटा डक्टरले। त्यो चाहिँ निकै बाठो, सम्झाउनु पनि मिलाएर सम्झाउने, त्यो एकजना चाहिँ झम्के थियो, अनि डक्टर पनि त्यस्तो हुँदो रहेछ।
हुन्छ।
अनि त्यो किडनीको डक्टरले चाहिँ हामीलाई सल्लाह दियो राम्रो, किडनीको समस्या उहाँको बुवाको सबैभन्दा ठुलो, यो फोक्सोमा त पिलो जस्तै मानिलिउँ, पिलो जस्तै पिप थियो, फोर्यो, त्यो बिस्तारै फोक्सै रिकभर पुरै त हुने होइन, तर त्यसले त्यस्तो धेरै असर चाहिँ गर्दैन, अब एउटा त छ नि त्यसले काम गर्छ भन्नुभयो।
छ।
त्यस पछाडिबाट त्यो डक्टरले चाहिँ राम्रो सल्लाह दियो हामीलाई, अब तपाईँहरू जानुहुन्छ भने हामीले त्यो बिहान मैले 11 बजीतिर उहाँहरूलाई सल्लाह मागेको, उहाँहरूको पर्खा पर्खी भेला भएर अब सबैको उ गर्दाखेरि 3 बजी उनीहरू मिटिङ बसेर बोलाएछ हामीलाई भनौँ न। अनि बोलाउँदाखेरि तपाईँहरू अब जानै हुन्छ भने पनि भोलि जानुहोस्, आज एउटा लास्ट डायलिसिस गर्नुहोस्, भोलि 3 बजीदेखि डायलिसिस गर्नुहोस् भन्यो। 3 बजीदेखि 4देखि गऱ्यो उनीहरूले, 4देखि 10 बजीसम्म लाग्यो डायलिसिस गर्नु। अनि 10 बजिसकेपछि एउटा त्यो डायलिसिस सकिएपछिबाट खाने औषधिहरू त अब लिस्टमा सबै रेडी छ होइन हाम्रो। अनि अब के गर्नु डक्टर भनेको, अब उहाँहरूको डायलिसिस भयो, सबै ठिक छ रिपोर्टहरू, एउटा अन्तिम एक्सरे गरेर हेरौँ घाउ कतिको रिकभर हुँदैछ भनेर फेरि त्यो अर्को एक्सरे गर्दाखेरि यो एउटा एक्सरेमा अलिक सुधार आएको छ।
ए अर्को लास्ट
हजुर, अनि यो आएको छ, यो अहिलेको चाहिँ यो होइन, सुरुमा गरेको चाहिँ यो पुरै छैन होइन, यो छैन, त्यसमा चाहिँ अलिक कालो बढेको छ यता ओह्रालो।
त्यो अहिलेको अँ अँ
अनि यसले चाहिँ यो हेरेर चाहिँ उहाँहरूले हामीलाई दिनुभयो। रातको कति भनेपछि हामीलाई 11, 11:30मा चाहिँ हामीले डिस्चार्ज पायौँ।
ए अँ
अनि हामी डायलिसिस गरेको यसो बाटो सम्झिँदाखेरि हल्ला पनि नहुने, धुलो पनि नहुने होइन, आनन्दले जाने भनेर राति हामी 12 बजे एम्बुलेन्स खोजेर हस्पिटलदेखि 12 बजेर 15 मिनट जाँदाखेरि हामी हस्पिटलबाट हिँडेको। हलेसी बिहानको 8 बजी आयौँ, रातभरि हिँडेर, अनि 8:30मा त घर आइपुग्यौँ। आउँदा चाहिँ सुविधाले आयौँ, अब बस्दा चाहिँ त्यस्तै भयो काका। ए यस्तो के उहाँहरूको चाहिँ कस्तो छ रहेछ भने त्यो हस्पिटलमा विशेष एउटा किडनीको, एउटा फोक्सोको अनि एउटा ब्लडको 3जना सिनियर डक्टरले काकालाई हेर्नुभएको।
भनेपछि बिल सिनियर डक्टरहरूले नि हेर्नु त हेर्नु।
हजुर, त्यो 3जनामा एकजनाको 2जना ऊ हुँदो रहेछ सहयोगी स्टाफ पछाडि त्यो लेखिदिने, अब सबै उहाँहरूको सामान बोकिदिने होइन, त्यो हुँदो रहेछ। त्यो सामान बोकिदिनेको चार्ज एकजनाको 850 होइन,
दिनको कि घन्टाको?
एकचोटि
एकचोटि
हेरेको। अनि डक्टरको चाहिँ 1000 रुपियाँ हुँदो रहेछ। त्यो उनीहरूको तिनजनाको अब एकचोटि दिनमा त एक एकचोटि त आउनै पर्यो होइन,
तिनैवटा डक्टर एक खेप त आउनै
एक खेप त आउनै पर्यो। अब हिसाब गर्दाखेरि त अब 10-15 हजार त त्यसै उठाइदिइहाल्छ उनीहरूले, कहिले त दुईचोटि पनि आउनुपर्ने हुन्छ त्यहाँनिर होइन, जतिचोटि आयो त्यति उनीहरूको पैसा हुँदो रहेछ क्या। अनि यहाँनिर त्यस्तो आउँछ, ठ्याङ ठ्याङ आउँछ, राउन्डको यति भनेर आइहाल्छ ठ्याक्कै ठ्याक्कै। त्यसो हुँदै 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 गर्दाखेरि पैसा पनि धेरै नै खर्च पनि भएको हो होइन।
अहिले त
अनि हामीलाई अन्तिममा यो डिस्काउन्ट गरेर
माथिल्लो गरेर अनि उकालो साग। त्यो सुल्किजान्छ। ओ त्यो माथिको माथिल्लो हो, त्यो ब्ल्याङ्केट ल्याउनु।
यो घाउ अलिक ठिक भएको छ नि होइन मुखको?
के मलम दल्नु
म
को को आएको थिए हामीले देख्छौँ है, धेरैजना भेट्न आएका थिए है। त्यस्तै उहाँलाई होइन हामी यति सानैदेखि चिन्छौँ, कतिवटा भजनहरू हामीलाई सिकाउनु भएको छ है। उहाँले मलाई सिकाउनु भएको एउटा भजन चाहिँ मेरा मसीह मेरा निम्ति भन्ने, त्यो माइनर कर्डको रहेछ। अनि उहाँले सिकाउनु यसरी माइनरको कर्ड हो, यसरी गाउने हो भान्जा भन्नु कति भजन सिकाउनु भएको छ होइन। उहाँ गीत सङ्गीतमा धेरै नै चासो राख्नुहुने, धेरै कुरा ज्ञान भएको हुनुहुन्छ। त्यही कारण यति वृद्ध भए तापनि अथवा अशक्त भए तापनि एकोर्डियन बाजा बजाएर उहाँले सेवा गरिरहनु भएको छ होइन। त्यस कारण प्रभुले हामीलाई उहाँको है सेवाकाईमा आशिष दिनुहुन्छ र हामी निको भएको चाहन्छौँ र हामीलाई यो परिस्थितिमा भएर जाँदा पनि प्रभुसँग नजिक भएको अनुभव।
जयमसीह सबैजनामा। यो चाहिँ बिहानै तिबिरियास प्रार्थना भवनको यो सेवाघर रहेछ। वरिपरि खिच्दैछु मैले। बिहानै घर फर्किनुको तयारीको लागि बिहानै उठेको हामी।
तपाईँहरूकोमा एकचोटि मौरी आयो भने जाँदैन है त्यस्तो ठाउँ। हाम्रो गर्मी ठाउँमा चाहिँ आएर त जान्छ फेरि त्यो। 52 सालदेखि अहिलेसम्म उतै
सँगै हिँडेको।
त्यसरी विदेशतिर।